भन्नु।
त्यहाँ हेरे एआईमा हेर्न 1000 रुपियाँ दिन्छ हातमा केही छैन क्या, तर एआई हो कि।
AI हो।
ए हाले भयो होइन।
देखा न यो जलेको माछालाई
बेइज्जती एआई भन्दै हाल्छ गर्लफ्रेन्ड।
जलिरहेको गार जलेको यसको भाइन्छ।
वेट म टाउकै सड्क्यो दिनी। ओइया। यिनी होइन। ई। ए भरे नि दिदी।
होइन।
दिदीलाई चार पाँच हेरौँ नि।
खेलेरै जाने हो।
अर्जुन।
कस्तो थाहा पावरै हाल्छु म।
Hold me close till I get up.
Hello guys, good morning and namaste. Welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। अनि भर्खर उठेको, हेर्न मौसम चाहिँ एज you can C, पुस लागेसँगै चाहिँ हरिप घामै लागेन। अब कति दिन यस्तै हुने थाहा छैन। अनि भर्खर भर्खर उठेर म अहिले उठेको त यसो छततिर आयो एउटा यसो त्यो वास के फर्स्ट डे वान इन कि पाकिस्तान के के जाति आज नेपाली एसपिवाई इन पाकिस्तान के के जाति होला ट्रेन चलिरहने अहिले त्यही भनौँ भनेको फेरि कोही छैन। त्यही पनि अब ड्रेसअप स्रेसअप यताउता हान्न त्यस्तै हो। त्यही पनि यसो गराम गराएसम्म अब हेरौँ कस्तो हुन्छ। त्यही भएर छततिर आएको छु एक्लै, आफै क्यामेराम्यान आफै उस हुने यताउता। अनि त्यही हो, उमा उता मान्छेहरू छन्, त्यो रात दिन देख्यो भने नि के भन्छन् थाहा छैन। त्यही पनि I don't care है भनेर यो भिडियो बनाएको देखेर अनि उहाँहरूले टिकटकमा हेरेर अनि ए बल्ल यो बनाएर रहेछ भनेर भन्ने हुन्छ। अनि हरिप जाडो छ, आफ्नो ख्याल राख्नु होला। म चाहिँ टक्क न्यानो कपडा लगाएर बसिरहेको छु, न्यानो छ मलाई चाहिँ। तपाईँहरूले आफ्नो ख्याल राख्नुहोस्, न्यानो न्यानो कपडा लाउनुहोस्। अब पाहाडतिर त घाम लागेको हुन्छ, प्रायः जसो घाम लागिरहेको हुन्छ। बिहान साँझ मात्रै हो जाडो हुने, तराईमा चाहिँ यस्तै हो क्या। हप्ता उप्ता घामै देख्न पाइन्न कति 2-3 हप्ता यार, कहिले कसो त 2-3 हप्ता त पऱ्यो, एक हप्ता त घाम देख्नै पाइन्न कहिले कसो त यस्तै हुन्छ। आज चाहिँ 4 गते हो, मङ्सिर पुस 4 गते, एक महिना गइसक्यो, 21-22 वर्ष लाग्यो नि एक महिना भइसक्यो, अझै 11 महिना पछि फेरि 23। ल अब क्लास जाने रमाइलो गर्ने। हिजो योभन्दा अघिको भ्लग त अनएक्सपेक्टेड रमाइलो भयो क्या साथीहरूसँग, यति रमाइलो भयो कसममा। लास्ट सुरु सुरुमा त्यस्तो के हो होइन, लास्टतिर अरे ए ठिक छ यार, नसोचेको रमाइलो हुन्छ। अनि देवदा त्यहाँ मन्डिबल क्याम्प के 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 डिएमसीमा चाहिँ बल खेलाइरह, त्यहाँ भोलि गइन्छ होला, भोलि शनिबार फाइनल हुन्छ। अनि पर्सिदेखि चाहिँ फेरि क्लास छुट्टी छ 2 हप्ता, 2 हप्ता जति चोखो छुट्टी छ। 20 गतेदेखि फेरि बल्ल स्कुल छ। गाउँतिर जाने के जाने भइरह र अब के कसो हुन्छ के गाउँतिर जानलाई आउनु जान भाडा भाडा खर्च हुन्छ, एकैछिन एकैछिन हाल्ने के जाने होइन, सिधै अब माघमा गइन्छ गाउँतिर चाहिँ कुलपूजाको लागि। त्यही हो, भेट्दै गरौँला है त। अब यसो एउटा सानो प्रयास गर्छु। लगाएपछि बल्ल बल्ल सुटिङ भ्यायो, यस्तो कमेडी त्यो बिहाइन्ड the scene आफैलाई हाँसो लाग्छ। त्यो पनि अब एडिट गरौँ, मिलेछ भने हाल्छु के अरे, बस हल्का मिलेछ भने फन्नी भयो भने नत्र भने त्यस्तै हो।
अरे अर्जुन, के अरे?
यिनले उयो गरे कि राम्रो उयो गर्ने कि अपमान गर्ने हाम्रो।
किन?
हामी
अब ए रामसे त भ्लगर दाइ त भन्दैछ।
भ्लगर दाइ मोबाइल दिनुहोस् घर। ए मोबाइल they भनेर हामी मैले दिन फ्याँकेर खुसी।
सम्मान गर्दा पच्दैन।
कहाँ सम्मान हो त्यो? तेरो अपमान भयो कि मेरो?
ओ यो भाइ मलाई भेट्न नआएको नि तर।
तिमी कहाँ गएको थियो भन न, मैले कहाँ गएको
म त खै मामा घरतिर गएको थिएँ।
निकोलस भुषा लाएर चाहिँ।
मामा घर गएको थिएँ यो भाइ, यो सुशील भाइ नि भेट्न नआएको मलाई। चित्त दुख्यो, पित्त फुट्यो। के हो दाइको माया छैन भाइ?
मामा घर गएर टक्क मासु भात खाएर आए, एक हप्ता बसेर खादामाला लगाएर फर्किया।
कसम।
पुलिस लगाइदिएको कि खाता लगाइदिएको
त्यही त मैले फोटो देखेको।
देखेको मलाई पठाउनु पर्दैन।
के को हात किन लगाइदिएको थाहा पाएन, जेल गयो भनेर।
गएको हामीले
ए यार भलग हो, भलगमा बनाउनु है।
बनाइरहेको त हाम्रो Welcome to my
बनिरहेको त भ्लग।
यसरी
ह्यान्डसम लाइफ देखाएँ।
Welcome to my vlog, Arjun vlog.
अनि 7 दिन मामा घर बस्दा कस्तो हुँदो रहेछ त अनुभव भन नि त।
अनुभव
अनि पुलिसको ठोकाइसँगै
पुलिसले पिटेको होइन तर यार।
पुलिसले एक डन्डा हाने नि मलाई हाने, एक कल गरेन मलाई जेलभित्र आएर म छुट्टै छु।
हानेन कसरी नि भाइ जेलभित्र गयो नि नआएर सोध्छ।
यता नि पुलिस जस्तै दिनुहुन्छ कि होइन?
मलाई सम्पर्क
अर्को अर्जुन भ्लग।
थाहा खोल्दैन मलाई त मतलब लाउनु।
ओए आर्मी, अरे के हो र डिएसपी साहब
भर्खर पास आउट भएको लाउरी हो यो त, 9 महिनाको उठेर दिन्न सलाम।
कमेन्ट समेन्ट आएर नाम नभन्दै।
कस्तो लागिरहेको दाइसँग भेट्दा?
एकदम राम्रो लागिरहेको।
जेस भेट्न आएन गरी।
चुप्दिन त। युनिक हो क्या भाइ, गरिमा त जसले नि काट्छ नि।
स्याङ जाली दाजु सकिन्न क्या
यता
भन्नु।
त्यहाँ हेरे एआईमा हेर्न 1000 रुपियाँ दिन्छ हातमा केही छैन क्या तर एआई हो कि।
AI हो। देखाऊ त।
अर्जुन अझ यस्तरी अझ यस्तरी मलाई के अरे
त्यो यस्तो गाला समातेको के यस्तो गर्छ क्या लास्ट।
एआई एआई भन्दै हाल्थ्यो अझै केटीले को भन्थ्यो एआई भन्थ्यो हाँस न अझै अझ यस्तो केटीले यस्तो यस्तो गरेर अझै
एआई त हो नि त्यो मुला
एआई त्यस्तो हुन्न नि भाइ।
कस्तो न एडिट गर्न जान्न पर्छ क्या आफूहरूले।
गफ नहान यार।
त्यसै मुला एडिट सिडिट ढङ्गसँग गेम। दाइ दाइ देखाउन फेरि एआई, एआई देखाउन फेरि।
च्याप्पै फल्टीमा क्या।
एआई हो फेरि।
एआई खैदिन त एआई हो, हामीले पनि छौँ कि एआई कस्तो हुन्छ। यही मजा आउँछ। अस्ति नै खतरा काटेर पछि फेरि
होइन अलि झ्याउ लाएर ब्लेडले खुर्काएको क्या।
ल। ठिक छ ठिक छ।
क्यापकट अनइन्स्टल हान्दै अहिले क्यापकट।
1। उत्कृष्ट सर्भिस गर्ने प्रयासमा थिए तर बल जालीमा, जसको फाइदा बुटवल काली, जसको फाइदा शान्ति नमुनालाई। नम्बर रहेको छ 2-3। उत्कृष्ट प्लेसिङ बुटवल कालिका क्याम्पसद्वारा। नम्बर बुटवल कालिकाको खातामा। नम्बर रहेको छ 4-2।
क्लियर आयो।
उत्कृष्ट सर्भिस गर्ने प्रयासमा थिए बुटवल कालिका क्याम्पसका।
काले, बोल्दे।
लगायत के छ खबर? आज चाहिँ यसो उतातिर गइरहेको थिएँ, भ्लग चाहिँ खासै बनाएन, अल्छी लागेर आएको थियो कि जाडो थियो नि त। यहाँ दुईवटा कम्बल खापेर सुत्नु पर्ने अवस्था आएको छ, तिनवटा। अनि हेरौँ भोलि के हुन्छ। भोलि फाइनल भयो भनेको नहुने जस्तै कुरा नै छ के अरे। अब भेट हुँदै गरौँ ल, खाना खान मनै लागेन, झ्याउ लगाएर सुत्न लाग्यो। बाई बाई, अनि भेट हुँदै गरौँ ल। ल के छ खबर? नेक्स्ट मर्निङ भइसकेको छ, नेक्स्ट डे। म चाहिँ टक्कै यहाँ तातो पानी, यतातिर यो के हो देखियो कि त देखिन होला, मिल्क, हट मिल्क, आचुई के भन्छ घिउ के भन्छ घिउडोन, घिउडोन भनेको त त्यो उस मिल्क भनौँ। म जापानिज नबोलाउँ धेरै, हेर्दा बिहारी जस्तो पनि जापानिज बोलेर के गर्ने। जाडो छ मौसम चाहिँ, ख्याल गर्नु होला। आज 5 गते होला सायद, गते पनि थाहा छैन मलाई। शनिबार आज चाहिँ यत्तिकै घरमा बसिन्छ, अहिले साँझ बल जाने हो। अब भेट हुँदै गरौँ ल। ल के छ खबर? I'm ready है। कस्तो यो हुडै पुरानो भयो। अनि टक्क अब क्लास जानु लाग्यो। आज चाहिँ लास्ट हुन्छ, अब चाहिँ छुट्टी हुन्छ 20 गतेसम्म। त्यति हुन्छ, के गरिन्छ थाहा छैन। गाउँ त गइन्न होला। टक्क हेरौँ के गरिन्छ। अब चाहिँ क्लास हिँडेको, क्लास गएर पढेर आएर आज चाहिँ त्यहाँ भलिबल गेम फाइनल हुँदा डेभलप मल्टिपल क्याम्पसमा, त्यहाँ पनि हेरेर आउनुपर्ने हुन्छ। टक्क टाउको पनि नुहाइदिएको आज, घामको मुख देख्नु नपाएको आज 6 गते 1 गते आँटो हो, एक हप्ता हुनु हुन्छ। ल भेट गरौँ ल।
Welcome to my vlog. यहाँ छन् अर्जुन दाई, यहाँ छन् अस्ति भर्खर मामा घर आएको मान्छे, उता छ ग्राउन्ड, यता छन् हाम्रो केटाहरू,
उता हाम्रो केटीहरू उता खाने,
हाम्रो केटीहरू उता छन्।
भन्न सक्दिनँ मैले।
ह्यान्डसम त मै छु, कालै भयो नि ह्यान्डसम त मै छु नि।
शानदार ब्लक तर आउट। अङ्क कालिकाको लागि 22-20।
छौ छौ टोपी नखेर पो तिमी ह्यान्डसम देखेको त, फेरि टोपी पो ल्यायो त।
भयो हानिहाल नि।
र यो अत्यन्तै सुन्दर स्पाइक कालिका क्याम्पसबाट र अङ्क
पारा।
मैले भर्खर कस्तो गर्था
कालिका क्याम्पस 23, बुद्ध पब्लिक।
दिने।
कस्तो चान्स अहिले यतिकै चान्स यसले
र अत्यन्तै बबाल स्पाइक र अङ्क बुद्ध पब्लिकको लागि बुद्ध पब्लिक 22, कालिका 23।
निकै मिठो स्पाइक ओप्पाबाट, सरी सरी ओप्पा।
ढुक्का दे ढुक्का।
सर्भिसको साथ अङ्क बराबर 23 बराबर। बुद्ध पब्लिक 23, कालिका 1। अत्यन्तै टक्कर टक्करको यो खेल।
ल भएन, कस्तो भइरह्यो गेम।
बग
खेल्न नपाएर मा खुब फायर भएको थियो।
म भएन त एकदम मारे।
जर्सी पनि चलाइदिन्छु भने
जर्सी नम्बर 5 5 5।
जर्सी नम्बर 5 ओप्पा सर्भिसमा ओप्पू भाउजू नि आउनुभयो है दाइ। ठुलो सर्भिस त किलर हान्यो भने
यो पनि हान्नु मेसी
र यो शानदार स्पाइक तर बल आउट। कालिकाको लागि पोइन्ट 24-23।
कसले जे भए त यो त फाल्न परेन मेसीलाई।
र सेट पोइन्ट कालिकाको लागि।
हजुर, उसले खेलाउने हो।
सर्भिस साथ अङ्क बराबर 24 बराबर।
ओए
ए यसले फेरि गाली गर्दै गर्ने।
सम्झाउनु भयो नि आफ्नो केटाहरूलाई।
त उहाँ कालिका हारेको हो किन?
पोटस खाएको
अत्यन्तै सुन्दर प्लेसिङ साथसाथै पोइन्ट पनि कालिकाको लागि।
किन खाएको पोटो?
25, बुद्ध पब्लिक 24।
किन खाएको पोटो?
उमेर धेरै भएन मेसीको
कसको?
25 24 अब दुई नम्बर जसले ल्याउँछ त्यसले जित्ने हो कि। हानिहाल्यो नि अब।
जित्यो।
31 पोइन्टको साथ यो रोमाञ्चक खेल सेट ए कालिकाको लागि। अत्यन्तै सुन्दर म्याच, टक्कर टक्करको खेल, दुवैजना
यिनीहरूलाई के
निकै नै टक्कर टक्करको थियो।
Behind the scene थियो, त्यही पठाएको। यो हजुरले हाल्ने हो।
हालौँला नि ल। ल हलुसित हाने। ए विवेक ल सुशील
होइन, म यहाँ पछाडि छु सुशीलले।
ल ए हानो हो कि भर कृष्ण कसले हानो यस्तो जगै हल्लिने अरे।
होइन, जग्गा लिने गरी।
भर दिदी हो।
होइन,
ए भर दिदी हो। सुशील
होइन,
भर सुशील हो।
बस।
जोरसित हान्छ
दिदी हो।
होइन।
वेट, म टाउकै सड्क्यो दिदी। होइन,
ए भरे नि दिदी।
दिदीलाई पनि 4-5 हेर नि।
खेलेरै जाने हो।
अर्जुन।
कस्तो थाहा पावरै हाल्छु म।
होइन के भर्खर यार, होइन भन्न पर्छ नि त।
ए अँ के यार।
कस्तो होइन र? झेली गर्नु न, भोलि मात्र मिठाई क्या?
यो पर्दा निकाल्नु।
फेरि भाङ्गे।
भयो त दिदीले त।
हो? ल, ल, ल।
टाउकै भाङ्ग्यो। हेल्मेट, हेल्मेट।
मैले सुस्ता हाल्ने कसरी यसो भएको तिम्रो टाउको फेरि?
रोक्नु।
ल।
हाल्नु के सर?
यो क्या हाल्छ?
सुशील। सुशीलले हो।
मै हो र? हो र?
हो क्या, छिटो।
के हो र यार, एकैचोटि
मैले पावर हाल्छु बरु मैले हाल्छु क्या।
दिदीलाई अझै पिटाउँ भनेको भागिहाल्ने कि खालि सुरुमै। ओए गाइस, ल म आएँ।
तिमीहरू गर।
ओइया।
कलेर मुर्की पारेर।
कृष्ण।
के हाँसे के यार? के? हाँसो कन्ट्रोल भएन नि त। त्यस्तो दिदीले जस्तो नि त, त्यही पनि होइन है। दिदीले त
को हो त? हो। ल। होइन, यो म्याच खेल्न, यो म्याच खेल्न पर्छ। यो म्याच खेल्न पर्छ, सर।
स्थगित भयो।
दिदीलाई पिट्ने हो, सर।
ए, हाले भयो होइन।
देखा न, यो जलेको माछालाई
बेइज्जती आइ भन्दै हाल्छ गर्लफ्रेन्ड।
जलिरहेको गार जलेको यसको भाइ।
के के चल्छ, के के चल्छ?
धेरै धेरै नजल कालो।
ए, किन र त्यहाँ?
ओए, ओए, यो काले माछा।
अर्जुन, ओ अर्जुन।
त्यो मान्छे फायर हो, फायर।
खेलाडीहरू एकछिन निस्क्यो न यार।
ओए, धीरे। ल गाइस, के छ खबर? म चाहिँ यत्तिकै घरमै बस्ने, मोबाइल चलाउने, सुत्ने, 2 बजे सुत्ने राति, बिहान 11 बजे उठ्ने, खाना खाने, फेरि यसो किताब छोयो भने यत्तिकै चटिराखेको दिन। हिजो एक दिन त कट्यो, आज सेकेन्ड डे हो यो। अब आज चाहिँ भ्लग बनाउन मन लाग्यो, यसो बल खेल्न जाँदा नि लगेर जान्छु कि मोबाइल भन्ने एउटा सोच आएको छ। हेरौँ के हुन्छ। जाडो छ, ती तिनवटा उसो गरेर बसिया छ। बुक पनि ल्याइआएको, यसो रिभिजन गर्ने हो, पढ्न पर्छ यार, पढाइ चाहिँ सबभन्दा ठुलो। तपाईँहरूलाई म एउटा स्पिच दिएको थिएँ खतरा। म जुन 12को ब्याक लाग्यो, त्यसपछि फेरि पढ्न गएको थिएँ 4 महिना स्कुलमा। अनि बिदाई कार्यक्रम हुँदाखेरि चाहिँ मलाई यसो स्पिच दिने भन्दाखेरि चाहिँ मैले स्पिच खतरा दिएको थिएँ। त्यो भिडियो चाहिँ छ मसँग। कस्तो के त्यो बेला कसरी बोल्यो होला त्यत्रो मान्छेको अघि भनेर यसो हेर्दा हेर्दा आफै आँसु खस्छ कि पुरानो भिडियोहरू हेर्दाखेरि। त्यो भिडियो चाहिँ हेर्न मन लाग्छ भने कमेन्ट गर्नु होला, म चाहिँ राखिदिन्छु, अरू अरू भ्लग आउने भ्लगहरूमा राखिदिन्छु तपाईँहरूलाई। खतरा बोलेको थिएँ नि त फेरि, पुरा त्यत्रो मान्छे होइन, 11 12को सबै उता छन्, अनि सर म्याडमहरू सबै छन् नि त, त्यही बेला त्यहाँमा पनि बोल्नु त्यति बेला खै कहाँबाट कन्फिडेन्स आयो, बोलिरहेको थियो। अहिलेबाट अझै राम्रो बोल्छ झैँ लाग्छ। ठिकै छ, कन्फिडेन्स बढै छ, यत्रो राम्रै भइरहेछ। अब त्यही हो, पढ्न पनि पर्छ यत्तिकै। आज चाहिँ भलिबल खेल्न जाँदा पनि भ्लग बनाउँछु होला सायद, भेट हुँदै गरौँला, हेर्दै गरौँला। ल गाइस, के छ खबर? हेर्नु मौसम कस्तो छ, न घामै लागेन। पुस आज कतिको 7-8 गते कति थाहा छैन, घाम लागेन अझ। त्यही पनि अब टक्क बल खेल्न जानु लाग्यो। साइकलमा जाऊँ कि हिँड्दै जाऊँ भने कन्फ्युज भएको। भर्खर जाँदाखेरि त टाटो हुन्छ, अहिले फर्किँदाखेरि फेरि ढिला हुन्छ, जात्रै ढिला हुन्छ, त्यही भएर साइकलमै जाने, साइकलको प्रयोग गर्ने। फेरि साइकलमा जाँदा जाडो हुन्छ अरे केटा, केही छैन ल, भेट्दै गरौँ न भेट्दै गएर।
अर्जुन दाइ, अर्जुन दाइ, अर्जुन दाइ, अर्जुन दाइ, अर्जुन।
हजुर, नमस्कार साथीहरू, तपाईँहरूको दिन के गरेर बितिरहेछ? मेरो त आज 9 गते हो, यत्तिकै सुतेर यार, जाडो घामको मुख देख्नु नपाएको नि भयो, टस्डिने हुन्ला। अनि आज यस्तो जाडो छ बाहिर त निस्किनै नसकिने। त्यही पनि अब साथीहरूले युवराजले लाउरेले अस्ति नै एक महिनै भएछ प्रदर्शनी गएको पनि, एक महिना हो। अनि फेरि आज नि बुटवलमा अर्को प्रदर्शनी ला नि त, त्यहाँ भेट हुने जाम भन्ने जस्तो कुरा। हेरौँ के कसो हुन्छ, त्यो भयो भने चाहिँ रमाइलो हुन्छ। अनि त्यो भएर यो भ्लग चाहिँ इन्ड गरेँ, अर्को भ्लगमा चाहिँ देखाउँला त्यो अरू अरू भन्ने सल्लाह भयो मेरो चाहिँ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेट हुनुपर्छ। Bye bye, good night, love you all. सबैलाई माया छ मनैदेखि।